दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली पक्ष ध्रुवीकृत भइरहेको अवस्थामा यता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले भने वाम एकता गर्ने दर्शक महानुभावहरू वार्ता अगाडि बढाएका छन् कि विद्यादेवी भण्डारी सँगै होलिन् त, त्यो पनि दर्शक महानुभावहरू वाम एकता भनेर विद्यादेवी भण्डारी अगाडि आइसकेको अवस्था छ। यसबारे विशेष रिपोर्ट छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। नेकपा यसको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा मंगलबार उनीहरूबीच भेटवार्ता भएको नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव रामकुमार भट्टले बताएका छन्। उनका अनुसार बैठकमा समाजवादी मोर्चालाई सक्रिय बनाउने, वाम एकताका लागि पहल गर्ने विषयमा छलफल भएको खुलासा भएको हो। त्यस्तै पार्टीभित्र देखिएका असमझदारीलाई निराकरण गर्ने विषयमा पनि छलफल भएको उपमहासचिव भट्टराईले बताएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका शीर्ष नेताहरू समेत थिए। पछिल्लो समय दर्शक महानुभावहरू विद्यादेवी भण्डारीले निकै कडा एक्सन लिएको अवस्थामा उनीहरूबीच भएको भेटलाई निकै महत्त्वको साथ हेरिएको छ। उता नेपाली काङ्ग्रेससँग के दर्शक महानुभावहरू नेपाली काङ्ग्रेससँग छुटेर केपी शर्मा ओली वाम एकतातिर आउलान् त त्यो भनी हेर्न पनि बाँकी छ। यता यसैको सन्दर्भमा दर्शक महानुभावहरू नेकपा एमाले बैठक बोलाएको छ। नेकपा एमाले सचिवालयको बैठक बोलाएको हो। एमाले सचिवालयको बैठक आह्वान गरेसँगै भदौ 19 गते दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने गरी बैठक आह्वान भएको प्रचार प्रसार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका हुन्। भदौ 20 गतेदेखि 22 गतेमा सम्म गोदावरीमा हुने विधान महाधिवेशनबारे छलफलका लागि बैठक बोलाइएको उनले बताएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रतिवेदन र महासचिव शम्फर पोखरेलको सङ्गठनात्मक प्रतिवेदनमाथि छलफल हुने बताइएको छ। केन्द्रीय सचिवालयमा सबै दस्तावेज प्रस्ताव गरेर विधान महाधिवेशनमा जाने कुरा हुन्छ उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट भदौ 18 गते फर्किनेछन्। 19 गते सचिवालय बैठक बोलाइएको हो। दर्शक यसैबीच यता नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट भदौ 18 गते फर्किनेछन्। 19 गते सचिवालय बैठक बोलाइएको हो। केन्द्रीय कमिटी बैठक बस्ने चर्चा थियो। समय अभाव भएकाले पनि केन्द्रीय कमिटी बैठक बस्ने अवस्था नरहेको बताएका छन्। हामीले यसअघिको केन्द्रीय कमिटी बैठकको सुझाव लिइसकेका छौँ। विधान महाधिवेशनका प्रतिनिधि सार्वभौम हुनुहुन्छ, आफ्ना कुरा त्यही राख्न सक्नुहुन्छ, गौतमले बताएका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गर्न माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र सांसद सचिवालयबाट थप कागजात झिकाउने आदेश दिएको छ। मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई भएको थियो। इजलासले अब अन्तरिम आदेश बिना नै रिटमाथि पूर्ण सुनवाई मार्फत टुङ्गो लगाउने आदेश दिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गत 28 असारमा सरकार गठनका लागि दाबी गर्दा गरेका पेश तथा कागजात र समर्थन गरेका दलहरूको विवरण राष्ट्रपति कार्यालयबाट झिकाइनेछ। यस्तै विगत 6 साउनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा कुन कुन दलले समर्थन दिएका थिए भन्ने विवरण पनि सांसद सचिवालयबाट मागिएको छ। जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि विश्वासको मत नलिएर संविधान विपरीत सरकार सञ्चालन गरिरहेको भन्दै अधिवक्ता वीरेन्द्र केसीले रिट दायर गरेका थिए। सर्वोच्च अदालतले मंगलबार गरेको आदेशमा जसपा र नाउपा लगायतका दलहरूको सरकारलाई समर्थन दिने, फिर्ता लिने र हिप जारी गर्ने सम्बन्धमा भएका पत्रचारहरूको विवरण पनि मगाइएको छ। अब यो विषय।
पूर्ण सुनवाईपछि मात्र अन्तिम निर्णय हुने भएको छ, जसले वर्तमान सरकारको संवैधानिक वैधता टुङ्गाउनेछ। यो सँगै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै झड्का लाग्ने देखिएको छ। प्रधानमन्त्री ओलीको सत्ता के छेट होला त दर्शक महानुभावहरू, त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, अदालतको अवहेलना मुद्दामा यता सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासले मङ्गलबार अदालतको अवहेलना मुद्दामा किन कारवाही नगर्ने भन्ने विषयमा पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। भदौ 6 गते श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा अदालतमा घुस खुवाउन नसक्नेले न्याय नपाउने भन्दै नपाउने स्थिति नरहेको लेखेका थिए। अहिले न्यायालयको स्थिति यस्तो छ कि न्यायका लागि अदालत पुग्ने कुनै पनि नेपालीहरूले आफ्नो सम्पर्क पहुँचद्वारा न्यायाधीशलाई भन्न, भनाउन वा भनसुन गर्न सक्दैन भने वा घुस खुवाउन सक्दैन भने न्याय पाउला भनेर आशा गर्न सकिने स्थिति छैन। यो यति मात्रमा सीमित नभएर सरकारमा रहेका राजनीतिक नेतृत्वको बदला प्रतिशोध र राजनीतिक स्वार्थ पूर्ति गर्ने औजार समेत अदालत बन्न पुगेको महसुस हुन ज्यादै पीडाको विषय हो, नारायण काजी श्रेष्ठले बताएका थिए। अझ अगाडि बढेर आफ्नो पदीय वा निजी स्वार्थका निमित्त न्यायाधीशहरूले सरकारको तथा राजनीतिक नेतृत्वसँग उनीहरूको इच्छा अनुसार मुद्दा फैसला गरिदिने लेनदेन प्रवृत्ति देखाउनु चरम लज्जा र चिन्ताको विषय बन्न गएको छ, नारायण काजी श्रेष्ठले बताएका थिए। सोही विषयलाई लिएर आयुष दाहालले श्रेष्ठलाई अदालतको अवहेलना मुद्दामा कारवाही गर्नुपर्ने माग गर्दै सोमबार रिट दायर गरेका थिए। दर्शक महानुभावहरू, यसैको आज अदालतले अवहेलना मुद्दामा सर्वोच्च अदालतले नारायण काजी श्रेष्ठसँग लिखित जवाफ माग गरेको हो। दर्शक महानुभावहरू, यता भने प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले आफूमाथि लागेका मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै त्यसलाई पूर्ण रूपमा खारेज गर्ने बताएकी छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नहुनु र आफ्नो विपक्षी भूमिका कारण यी आरोपहरू लगाइएको समेत उनले जिकिर गरेका छन्। इन्दिरा राणा मगरले यी आरोपहरूले आफू विचलित नगर्ने र अगाडि बढिरहने बताएकी हुन्। संवैधानिक परिषदमा काङ्ग्रेसको कुनै प्रतिनिधि नहुनु र म विपक्षी सदस्य भएकाले ठूला दलहरूले बहुमत सिद्ध गर्न मलाई हटाउन खोजेका हुन्, उनले भनेकी छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले लगाएको मानव बेचबिखनको आरोपलाई पनि उपसभामुख इन्दिरा राणा मगरले आधारहीन भएको बताएकी हुन्। बेचिएका भनिएका बच्चाहरूले एक वर्ष अगाडि नै मिडियामा आएर स्पष्ट पारिसकेका छन्। यो आरोप भट्टराईले बिना अध्ययन लगाउनु भएको हो, उनले बताएकी छिन्। राणाले आफ्नो संस्था पिए नेपालले जेलमा परेका अभिभावकका बच्चाहरूलाई ट्रान्जिट संरक्षण र हेरचाह मात्र प्रदान गरेको जिकिर गरिन्। हामी गरिब परिवारका बच्चाहरूलाई हेरचाह गर्छौँ, शिक्षा दिन्छौँ, तर बेचबिखन होइन, उनले बताएका छन्। आरोपहरूको खण्डनका लागि बच्चाहरू र अभिभावकहरू नै मुख्य प्रमाण भएको उनले बताएका छन्। बच्चाहरू नै मिडियामा बोलेर स्पष्ट पारिसकेका छन्। नेताहरूले बच्चा वा अभिभावकसँग सोध्नु पर्दछ, तर बच्चाहरूको गोपनीयतामाथि राजनीतिक गर्नु सङ्गीन अपराध हो, उनले थप भनिन्। यो राजनीतिक नै हो, नत्र यो विषय पहिले सुल्झिसक्दथ्यो। इन्दिरा राणा मगरले भनिन्, अभिभावकका ठेगाना हामीसँग छन्, सोध्न सकिन्छ। मैले संस्था छोडिसकेँ, तर बच्चाहरूले आमा भन्दा भेट्न जान्छु। म सञ्चालक मात्रै होइन, आमा बनेर हुर्किएको उनले बताएका छन्। यसैबीच उपसभामुख राणाले सरकारका गठबन्धन दलहरू काङ्ग्रेस र एमाले संवैधानिक परिषदको नियुक्तिमा अप्ठ्यारो भएकाले आफूलाई हटाउन खोजेको दावी गरिन्। मेरो राजीनामा माग्ने कुनै आधार छैन, मैले बाल बेचबिखन रोक्ने नै काम गरेको हुँ, उनले बताएका छन्। अमेरिकी दूतावासलाई लेखिएको पत्रबारे उनले भनिन्, एम्बेसीबाट रिकमेन्डेड मागिएको थियो, तर मैले पत्र तयार गरे पनि फरवार्ड गरिन। यो रजिस्टर भएको छैन, अमेरिका पुगेको छैन। उनले तत्कालीन पार्टी महामन्त्री मुकुल ढकाललाई जानकारी दिएको, तर तत्कालीन गृहमन्त्री रवि लामिछाने हुँदा गरिएको छानबिनमा केही नभेटिएको उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यसै पनि बुढा दल पुराना दलहरूले खुइलाउन लागि परिरहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालका लागि उपलब्धिमूलक नभएको बताएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन्। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालका लागि उपलब्धिमूलक नभएको निष्कर्ष निकालेको छ। नेकपा यसका उपाध्यक्ष प्रकाश ज्वालाले चीन, भारत, रुस लगायतका सरकार प्रमुखहरूसँग प्रधानमन्त्रीको भेट हुँदा नेपालको लागि फाइदा हुने कुनै पनि सहमति नभएको दावी गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणबारे प्रवक्ता समेत रहेका ज्वालाले भनेका छन्, बरु केही सवालमा प्रधानमन्त्रीको यो भ्रमण विवादमा परेको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेखको विषय राख्ने काम सम्म भयो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो मुद्दा उठान पनि गरिएन। लिपुलेख मुद्दा समाधान होइन, अझ धेरै जटिलको भूमिमा फस्न पुगेको छ। नेपालले चीनको सुरक्षा रणनीति जीएसआईको समर्थन गरेको विषय विवादित भरेको पनि उनले बताएका छन्। रुसी राष्ट्रपतिसँग रुसी सेनामा भर्ती भएका नेपालीहरूको समस्याको विषयमा चर्चा नगरिएको उनले बताएका छन्। लिपुलेख सहमतिका विषयमा प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग कुरा राख्नुलाई भने सकारात्मक रूपमा लिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको असक्षमताका कारण किसान आन्दोलनमा उत्रिएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दुग्ध किसानहरूको रकम समयमै भुक्तानी गर्न नसकेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो आरोप लगाएका हुन्। मेरो नेतृत्वको सरकार।